क्लेम चाहिँ हामी छिटो छरितो गरिरहेको छौँ, तर यो लेभल चाहिँ गभर्मेन्ट र प्राधिकरणको बिचमा एउटा समन्वय भएन कि के भयो कि। इन्जिनियरिङ बिमा छ, इन्जिनियरिङ बिमा स्पेसली हाइड्रोमा अहिले हामीले ठुलो समस्या नै फेस गरिरहेको छौँ। 10-15 इयर्स ब्याकको सिचुएसन र अहिले आएको सिचुएसन हेऱ्यो भने चाहिँ हामीले धेरै फड्को मारिसकेका छौँ र रेगुलेटरी पोइन्ट अफ भ्यूबाट लट्स अफ इम्प्रुभमेन्टहरू बिमा प्राधिकरण अहिले पहिला समितिबाट अहिले प्राधिकरणमा पनि आइसक्यो। रेगुलेटरी बडी धेरै स्ट्रङ र आवश्यकता अनुसार चाहिँ अगाडि बढेको हामी पाउँछौँ। त्यो अनुसार हाम्रो केही डेभलपमेन्ट पनि हामी पाउँछौँ, केही बिमालाई सहयोग नै भएको छ। तर केही कुरामा चाहिँ अलिकति रेगुलेटरी बडीबाट हामीलाई चाहिँ अलिकता सहज स्थिति छैन कि। फर इक्जाम्पल, त्यो कृषि बिमामा आज हामी we are suffering a lot, होइन? कृषि बिमामा इम्प्रुभमेन्ट हो, कृषिलाई चाहिँ बिमाको दायराभित्र ल्याउनु पनि धेरै राम्रो कुरा हो। त्यसले गर्दा चाहिँ हरेक इन्सुरेन्स कम्पनीले चाहिँ एउटा प्रिमियम ग्रोथ चाहिँ गरेकै छन् अनि हामीले चाहिँ क्लेम पनि अनुकूल दिएको छु। तर जुन हिसाबको चाहिँ गभर्मेन्ट लेभलबाट जुन सब्सिडीको प्रोभिजन गरेको थियो, त्यो अनुसारको छिटो छरितो हामीलाई ती सब्सिडीहरू उपलब्ध गराइदियो भएखेरि अझ हामीमा जोस जाँगर अझ जुन अहिले प्राधिकरणले भनिरहेको तपाईँहरू चाहिँ जनरल इन्सुरेन्स कृषिमा त्यति जुन हिसाबले हामीले सोचेको थियो त्यो अनुसारको तपाईँले सर्भिस प्रोभाइड गर्नु सकेका छैन भन्ने खालको जुन अलिकता त्यो भनाइ छ, क्लेमलाई चाहिँ छिटो छरितो तपाईँले एड्रेस गर्नुहुन्न, सक्नुहुन्न भन्ने खालको। आज पोजिसन हेऱ्यो भने हामी त्यही सब्सिडीले गर्दा चाहिँ आज मेरो युनाइटेड अजोडको हेर्नुभयो मोर देन 18 करोड रुपिस चाहिँ मेरो लिनु बाँकी छ, सब्सिडी आउनु बाँकी छ। अब हामीले क्लेम तिरिसक्यौँ, क्लेमको तथ्याङ्क हेर्नुभयो भने प्रिमियमभन्दा बढी चाहिँ हामी क्लेम्स तिरेका छौँ अनि क्लेम्स पनि हामी छिटो छरितो गरिरहेको छौँ। तर यो लेभल चाहिँ गभर्मेन्ट र प्राधिकरणको बिचमा एउटा समन्वय भएन कि के भयो कि, यो एउटा चाहिँ ठुलो समस्या चाहिँ हामीले भोगिराखेका छौँ। त्यसलाई चाहिँ छिटो छरितो अहिले हालको स्थिति हेऱ्यो भने हामी एनआइएबाट पनि बस्यौँ र हामीले त्यो स्टप गरेका छौँ, अहिले पोलिसी नै बन्द गरेका छौँ हामीले। तर यद्यपि हामी क्लेम पनि तिरि नै राखेको छौँ। यो एउटा चाहिँ ठुलो समस्या जस्तो लाग्छ मलाई। यसलाई चाहिँ अब गभर्मेन्टले अलिकता छिटो छरितो यसलाई हल गरिदियो भने हामी चाहिँ अब क्यास फ्लो हुन्छ। यत्रो 18 करोडको हामीले लिनुपर्ने नै हामी कति छु र हाम्रो प्रिमियम जेनेरेसन हेर्नुभयो भने चाहिँ 18 करोडले त क्यास फ्लोलाई चाहिँ बट नेचुरली it effects भनेर यो एउटा चाहिँ समस्या हो। अर्को अब इन्जिनियरिङ बिमा छ, इन्जिनियरिङ बिमा स्पेसली हाइड्रोमा अहिले हामीले ठुलो समस्या नै फेस गरिरहेको छौँ because of the tariff थियो। अहिले धेरै कम्पनीहरूले त्यो ट्यारिफलाई चाहिँ नमानेर भए पनि हामी अलिकता हाइक गरेर ट्यारिफलाई पनि अनि एक्सेस डिडक्टेबल्सहरूलाई पनि हामी आवश्यकता अनुसार अब कभरेज नपाइने भएकोले त्यसलाई पनि अलिकता हामीले आफ्नै रूपमा गरिरहेको छु। यी आदि इत्यादि समस्या जुन यी समस्याबाट बिमा प्राधिकरण पनि परिचित नै छ। सायद आउँदो भविष्यमा चाहिँ केही यसको राम्रो सल्युसन ल्यायो भने हामी अगाडि राम्रोसँग बढ्न सक्छौँ जस्तो लाग्छ।